यहाँ पनि छ। यहाँ पनि तपाईँले बसेर फ्यामिली पार्टी या त ग्याङको पार्टीहरूलाई चाहिँ यहाँ एटेन्ड गर्न सक्नुहुन्छ है। यहाँबाट अगाडि एकदम बाटो अप्ठ्यारो, चिप्लो, लेउ लागिरहेछ, लडिन्छ कि भन्ने तराई। तपाईँले यहाँ पनि बस्ने ठाउँ छ। यहाँनिर पनि तपाईँले खान सक्नुहुन्छ बसेर। तपाईँले चाहिँ यहाँ प्रोग्रामहरू गर्न सक्नुहुन्छ है। सबै जङ्गल छ, हरियाली। यहाँनिरबाट इँटा टाइलहरू लाएर बाटो बनाउनु भएको छ। यहाँ अहिले फोहोर छ यो झरी बर्खाले गर्दा, तर म्याग्लुङ नगरपालिका 4 को युवाहरूले आएर सफा गर्नुहुन्छ। यहाँनिर बत्तीहरू पनि लगाइदिएको छ, सोलर है। उँधोपट्टि भिर, त्यहाँ बार लगाएको छ होइन। बार अब हिँड्नलाई सजिलो, समाउनलाई सजिलो। यहाँनिर पनि तपाईँले गर्न सक्नुहुन्छ बस्ने, रुखहरूलाई चाहिँ रङ लाएर बस्ने, कुनै ग्यादरिङ पार्टीहरू गर्न सक्नुहुन्छ होइन। यहाँनिर अब यहाँ पनि छ दिल, यो पाना, यहाँनिर तपाईँले फोटोहरू खिच्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर पनि छ, यो पनि तपाईँले यहाँ पनि बस्न, खान ओर्न मिल्छ। यो पनि अगाडि, यो पनि दिल पाना, यहाँ पनि बस्न सकिन्छ। यहाँ लेखेको छ, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। यो उँधो सबै भिर हो है, यो सबै भिर, यो बाटो अप्ठ्यारो छ उँधोतिर। यो सबै भिर एकदम डाँडा टपमा छ। हुस्से लागिरहेछ आज, त्यस्तो केही मौसमले एकदम साथ दिएन, यही दिन जुरो मलाई पनि होइन। यो ठाउँबाट भोलि बिहानै म पनि जाँदैछु। त्यसले गर्दा अब जति मैले सकेँ, जति उ गर्न सक्यो त्यो गरिराखेको छु। हजुरहरूलाई देखाउने एउटा भित्र विकट ठाउँहरूमा, पहाडहरूमा कस्ता कस्ता ठाउँहरू चाहिँ छन् भनेर म देखाउने कोसिस गरेको छु। हजुरहरूलाई मेरो भिडियो राम्ररी हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ, हजुरहरूको मायाले नै म अगाडि बढ्न सक्छु। हुस्से लागेको चाहिँ पुरा है। अब यसरी काफल हेर्नुहोस्, काफल पछि यहाँ कस्तो राम्रो फुलिरहेछ काफल होइन।